ह्याप्पी न्यु इयर मेरो दाइ।
ह्याप्पी न्यु इयर मेरो भाइ। भाइ, अनि नानी चाहिँ को हुन् नि?
हजुर दाइ। दाइ, हजुरलाई न्यु इयरमा सरप्राइज छ, उनी चाहिँ हजुरको बुहारी।
ए भाइ, तिमीले त खुसीको कुरा सुनायो नि। अनि नानी चाहिँ कुन घर र कुलकी हुन् नि?
दाइ, उनी चाहिँ तल्लो जातकी हुन्।
के रे तल्लो जातको? मैले तँलाई पढाएर लेखाएर आज यत्रो मान्छे बनाएको तैँले यही दिन देखाउनको लागि हो? हँ? अब मैले यो गाउँघरको अगाडि यो अनुहार कसरी देखाउने? तैँले त मलाई जिउँदै मारिस् कुकुर, जिउँदै मारिस्।
दाइ, हजुर बाहेक हाम्रो यो संसारमा अरू को नै छ र दाइ? अब हजुरले स्वीकार्नु भएन भने हामीलाई यो गाउँ समाजले कसरी स्वीकार्छ दाइ?
अरूले स्वीकारे स्वीकारोस्, नस्वीकारे नस्वीकारोस्, मलाई केही मतलब छैन। तर म भने तिमीहरूलाई स्वीकार्दैन, बुझ्यौ? तिमीहरू यहाँ बस्नु पर्दैन मेरो घरमा, निस्क्यौ, उठ उठ पापी, निस्किहाल, निस्किहाल मेरो घरबाट, जा त जा,
त्यस्तो नभन्नु न दाइ, त्यस्तो नभन्नु न।
सारा दुनियाँ चोखो मायाको।
निस्किहाल मेरो घरबाट, जा त जा।
हेरेर कसरी मुख दाएर हिँड्न सकेको? मेरो भाइले यस्तै तल्लो जातको बिहा गरेको भए त म एक गर्लफ्रेन्डमा पास लगाएर जुनियर बन्थेँ। थुक्क नामर्द। हुन त लाज नभएपछि के हुन्छ र?
यस्तोसँग कुरा गर्नुहुन्न।
हेरेर कसरी मुख दाएर हिँड्न सकेको? मेरो भाइले यस्तै तल्लो जातको बिहा गरेको भए त म एक गर्लफ्रेन्डमा पास लगाएर जुनियर बन्थेँ। थुक्क नामर्द। हुन त लाज नभएपछि के हुन्छ र?
ओहो, तपाईँलाई कस्तो छ अहिले?
मलाई अहिले ठिकै छ डाक्टर साहब। म यहाँ कसरी आइपुगेँ डाक्टर साहब?
ईश्वरजी, तपाईँको त भाग्य साह्रै बलियो रहेछ। तपाईँको भाइ र बुहारीले गर्दा आज तपाईँ यहाँसम्म आइपुग्नुभयो। तपाईँको ए नेगेटिभको ब्लड ग्रुप पाउन चाहिँ बाहिर धेरै सर्टेज थियो। हामीले धेरै ठाउँ प्रोसेस गऱ्यौँ तर ब्लड पाउन निकै गाह्रो भइरहेको थियो। तपाईँको भाइबाट पनि हामीले ब्लड दिन खोजिरहेको थियौँ, उहाँको चाहिँ अलिकति शारीरिक कारणले चाहिँ दिन मिलेन। तपाईँ र तपाईँको बुहारीको चाहिँ ब्लड ग्रुप मिल्न गयो, तपाईँको बुहारीले तपाईँलाई ब्लड दिनुभयो र तपाईँको बुहारीको कारण तपाईँले आज नयाँ जीवन पाउनुभयो। उहाँको रिपोर्ट कस्तो छ? एकदम राम्रो छ डाक्टर साहब। आफ्नो ख्याल गर्नु।
दाइ, खाना।
खाना? तिम्रो दुईजना मेरो घरभित्र कसरी छिर्यौ? हँ, कसरी छिर्यौ? तिमीहरूलाई मैले मेरो गोठमा बस्ने अधिकार दिएको, मेरो मनमा होइन, बुझ्यौ तिमीहरूले?
दाइ, हजुरले हाम्रो कारणले खाना नखाएको धेरै दिन भयो दाइ। आज हामीले हाम्रो आफ्नै हातबाट बनाएर ल्याएको दाइ खाना।
खाना खाना खाना, अब त अति भयो। यो तिमीहरूको सामान अब मेरो घरमा कहिले फर्केर आउने तेरो दुईजना?
त्यस्तो नभन्नु न दाइ, त्यस्तो नभन्नु न दाइ।
निस्किहाल, निस्किहाल, जा पाक पापी, निस्के मेरो घरबाट, निस्के जा। मैले यो सम्म पनि गरेँ, हे भगवान, मेरो भाइ र बुहारीलाई मैले अब कहाँ खोज्ने? मैले यो सम्म पनि गरेँ, हे भगवान, मेरो भाइ र बुहारीलाई मैले अब कहाँ खोज्ने?
हाम्रो मायामा कुरा चल्यो जात र भातको, बैरी भयो।
दाइ, हजुर त हस्पिटलमा हुनुहुन्थ्यो दाइ, यहाँ कसरी आइपुग्नु भयो दाइ?
भाइ, मलाई माफ गरिदेऊ भाइ। यो संसारमा मेरो तिमीहरू बाहेक अरू को नै छ र? मलाई माफ गरिदेऊ भाइ, मलाई छोडेर तिमीहरू नजाऊ। मलाई बल्ल आज आएर थाहा भयो, सानो जात ठुलो जात केही हुँदो रहेछ, काट्यो भने रगत सबैको रातै आउँदो रहेछ भनेर मलाई अहिले आएर थाहा भयो। मलाई माफ गरिदेऊ भाइ, मलाई छोडेर नजाऊ मेरो भाइ। भाइ,
दाइ, हजुरले किन माफी माग्दै हुनुहुन्छ? तपाईँ बाहेक हाम्रो अरू भन्ने को नै छ र? हाम्रो अगाडि पछाडि। दाइ, हामी तपाईँलाई छोडेर कहिले नि जाँदैनौँ, कहिले जाँदैनौँ।
भाइ, अब मलाई छोडेर कहिल्यै नजाऊ भाइ। हिँड हिँड घर अब।